अब निस्क्यौँ हामी होटेलबाट। Hello, hi, thank you so much.
प्रतिमा, शुभयात्रा, फेरि भेटौँला।
Okay, welcome to my vlog. मेरो भाइ कहाँ जाँदैछौँ हामी?
के अरे?
बोर्डिङ पास लिनलाई लाइनमा छौँ हामीहरू। आउन मिल्छ र देखिन मिल्छ। Hello, welcome to my vlog. साथी बनाइहाल्छु क्या फेरि मैले छिटो। Thank you. इमिग्रेसनमा हामीहरू लाइनमा छौँ। थकी थकी देख्नुभएको छ त फुपू।
घुँडा दुखेर
इमिग्रेसन पास भइसक्यो, ह्याप्पी हुनुभयो होला नि।
पास लिएर बसेको अवस्था।
ओके, चाहिँ फाइनल्ली प्लेन चढ्न लागेको गाइस। यहाँ हुनुहुन्छ हाम्रो भाइ, हेलो गर्नु न। हेलो मनोज भाइ, भेना हेलो, फुपू hello, hello hello hello, see you Hong Kong. फुपू भदिनीको हङकङको यात्रा एकदम शुभ शुभ होस्। मुभी हेर्दै खाना खाँदैछौँ। खाना ल खानु, ल्याम खानु होइन हजुरको? ल खानु खानु। फुपू कस्तो छ खाना? दाइ फुपू चेयर्स भेना मेरो त। चेयर्स चेयर्स फुपू। Apple juice. Flight CX0640 Kathmandu to Hong Kong. अब हामी चाहिँ ल्यान्ड हुने बेला भयो। यहाँ यसरी लोकेसन हेर्दै आउन पाइन्छ, यसरी जुम गर्दै है। फाइनली ल्यान्ड भयो।
गुड मर्निङ हङकङ है, हामी राम्रोसँग सेफली आइपुग्यौँ।
हाम्रो अब जोर्डन जानको लागि भेन सामानहरू लोड गर्दै हुनुहुन्छ अमृत दाईले, अर्जुन दाई, मनोज भाइ। यहाँ छ सामान। अरूको देशको विकास हेर्छु दङ्ग पर्छु, मेरो देशको विकास हेर्छु छक्क पर्छु। होइन दाई, के गर्नु, यस्तै छ हाम्रो नेपाल। कहिले यस्तो हुने हो? आमा ल आयो।
ल ल, आशीर्वाद निरोगी ल। अब हङकङको।
Subscribe to my channel.
Hi guys, नमस्ते, hello, welcome to my video. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि फिट एन्ड फाइन छु। सदाको जसरी म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले चाहिँ सायद मेरो भिडियो हेरिराख्नुहुनेहरूले त थाहा पाइसक्नु भयो होला। म चाहिँ काठमाडौँ आएको हिजो, हामी भनौँ मास्टर गणेश गुरुङ दाइ र म फ्लाइटमा आएको, अरू फुपू दाइ भेनाहरू चाहिँ गाडीमा आउनुभएको थियो स्कर्पियोमा। अनि हामी चाहिँ यहाँनिर काठमाडौँमा होटल एयरपोर्टमा बसेका छौँ। अनि आज चाहिँ हामी हङकङको फ्लाइट। म चाहिँ अलिअलि मेकअप गर्दा गर्दै भ्याइ नभ्याइ खाजा खान लागेको। ब्रेकफास्ट आइसकेको छ। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। हाम्रो ब्रेकफास्ट चाहिँ आयो। फुपू हेलो, गुड मर्निङ, नमस्ते, welcome to my video.
गुड मर्निङ सम्पूर्णमा नमस्कार। हामी फ्रम काठमाडौँ एयरपोर्ट।
हजुर
हामी हङकङ जानको लागि हिजो आएको पोखराबाट। अब हाम्रो फुपू भदिनीको ब्रेकफास्ट खानको लागि रेडी छौँ। स्टार्टिङ ल खाऊँ।
ल खाम, ल ल जय होस्, शुभ दिन होइन।
सबैजनाको जय होस्, शुभ दिन। ल
ओके, सामान धेरै भएर गर्नु गऱ्यो हत्तैरिका। दाइले फेरि घर रिटर्न लाने बिचरा पुऱ्याउनु आउनुभयो, फेरि घर बिचरा दाइ दुःख पाउने। सामान त बढी भयो दाइ लिएर आउने, फेरि पुऱ्याउनु जाने होइन दाइ। आमाले के के गर्नुहुन्छ गर्नुहुन्छ आमाको काम बिचरा। अब टक्क बल्ल लन्च खाने बेला भयो फुपू भदिनीको।
लन्च बेला भयो।
3:30 बजे, 3:45 भयो हौ। आमामामा बिस्तारो बस्छ, बिस्तारै जस्तो डटी क्यान्च्याङ क्यान्च्याङ ठिकै छ। अब खान्छौँ ल। यहाँ आइसकेको छ सिजलर, चिकन सिजलर। ल सुरु गऱ्यौँ ल गाइज, भोक लाग्यो छ्या। ल फुपू आयो, ल खायौँ ल गाइज। हेलो गाइज, हामी चाहिँ हिजो आएदेखिको होटलमै सुत्दा सुत्दा फुपू र म चाहिँ टार सार कराङ पुरै कराङ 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 हो कि कराङ के हो, पुरै दुखेर गलिसक्यो त।
ल आमालाई आशीर्वाद दिन आउनु भन्नु पऱ्यो। ल ल आमा ल म त एयरपोर्ट भए औ।
अब चाहिँ हामी एयरपोर्ट जाने बेला भयो। म त बिहानै मेकअप गरेको, कतै बाहिर घुम्नु जानुपर्छ कि केही सामान लिनु भनेर, तर गएन।
ल टाइम त नालो सानो।
अब हामी निस्किन लागेको।
बच्चाले बिहान नउठाऊ है, चिसोमा सुत्न दे, तिमी उठ है।
अनि हाम्रो टोलीहरू चाहिँ भेनादार चाहिँ कता कता भेटघाटै हुन गाह्रो भयो। उहाँहरू चाहिँ हामी चाहिँ सुतेको सुते, भेनाहरू चाहिँ बजार डुलेको डुले, बिहानबाट मिटिङ रे के रे के रे भनेर।
बाबालाई तिमी उठा, मम्मी भोलि बिहान 4 बजे पूजा हुन्छ,
अहिले म एयरपोर्टमै देखाउँछु, सायद यहाँ तल देखाउँछु होला।
12 बजे फ्लाइट हो
निस्केको ल, अब कहाँ कहाँ हङकङ गएर भेट्नुपर्छ भनेर भन्न मिल्दैन, यहाँ एयरपोर्टबाटै देखाउँछु।
बुढा।
कस्तो राम्रो हिमाल।
कसरी घरमा चाहिँ चाँडै घर उसरी
ल अब निस्क्यौँ हामी होटेलबाट। Welcome छ दाई, शुभ यात्रा।
हेलो, ल हामी अब
काउन्टरमा बुझाउनु पर्छ।
तल तल
दाई welcome छ मेरो भिडियोमा।
ल है सोल्टिनी, ल हङकङको शुभ यात्रा है तपाईँलाई।
ल है, ल है सोल्टीज्यू, ल तपाईँहरूलाई पनि हजुरलाई पनि शुभयात्रा छ।
सुनेको छ है। हामी अब नेपाल आएपछि हामी कुरेर बस्छौँ बाटोमा, एयरपोर्टसँग भेट्न आउँछौँ है।
हजुर हस् हस् ल यहाँले
हाम्रो लगेजहरू देखाइदिनु एकचोटि सरलाई।
ल।
सर लगाएर।
Hello, hi, thank you so much.
Pratima शुभयात्रा, फेरि भेटौँला।
Okay भइहाल्छ नि। हामी अहिले एयरपोर्ट आइपुग्यौँ। कहाँ गयो मेरो फेरि आफ्नो मान्छेहरू, दाइ दिदीहरू? कस्तो भिड, यता राम्रो छ। ओके, कति धेरै मान्छे, कति धेरै मान्छे हौ। Hi, welcome to my vlog.
Thank you so much दिदी।
मेरो भाइ कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ हामी?
के अरे
के
दिदी तपाईँको पनि हालिदिन्छु म दिदी।
हो, ल thank you भाइ। यो एउटा गुरुङ प्रतिमा KTM to SK। अनि यो उता भाइले राखिदिने रे।
यो पनि अट्छ होला होइन?
ओके,
ए दिदी मैले त्यहाँ चढाइदिन्छु है तपाईँको।
होइन यो मेरो अरू त यो भाइ कि म यो गुडाम अरू त भन्नु त।
यो अब यो माथि के राख्ने मेरो लागि?
ल ल हामी एयरपोर्टमा आइसक्यौँ गाइज। यता यता हेर नि, के भन्न चाहन्छ त नि मेरो युट्युबका साथीहरूलाई?
के अरे जति पनि मलाई चिन्नुहुन्छ दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अझै अब हामीले यो हङकङको टुरहरू देखाउनेछौँ यहाँबाट है, एकदम ब्युटिफुल ब्युटिफुल चिजहरू देखाउँछौँ। र के अरे दिदीलाई बेस्ट विसेस भन्न चाहन्छु है।
Thank you so much, thank you.
हामी फर्स्ट टाइम हामी सँगै इन्टरनेसनल टुर है दिदी, खुसी लागेको छ।
हो नि, लमजुङ्गे लमजुङ्गे रक के यहाँ दिदीभाइ रक। हामी चाहिँ अहिले एयरपोर्टभित्र इन भइसकेको छौँ होइन फुपू? कस्तो लागिरहेछ फुपू?
एकदम एक्साइटिङ,
एक्साइटिङ। फुपूको चाहिँ फर्स्ट इन्टरनेसनल भिजिट होइन फुपू?
First time
first time फुपूको हङकङ। ल सँगै जान पाउँदा धेरै खुसी लागेको छु होइन फुपू? ए चस्मा भेट्नुपर्छ।
हङकङमा सबैजना हङकङमा हेर्नुपर्छ। See you soon.
ए थाक्यो, गर्मी पो भयो है फुपू। बोर्डिङ पास लिनलाई लाइनमा छौँ हामीहरू। यता छ आउन मिल्छ, देखिन मिल्छ। बहिनीको चाहिँ कहाँ हो नि जानुपर्ने फ्लाइट चाहिँ? म जापान। जापान हो? ए okay, Japan कुन ठाउँमा? Hello, welcome to my vlog. साथी बनाइहाल्छु क्या मेरो अहिले छिटो। Thank you. बल्ल नेपाल इमिग्रेसनमा हामीहरू लाइनमा छौँ होइन दाइ? कस्तो लागिरहेछ प्रड्युसर भेट्न दाइलाई? दाइ बहिनी हेलो, राम्रै भइरहेछ। सामानको पैसा 23-24 हजार त भेनाको दाँतबाट पसिना निस्क्यो होइन भेना?
होइन, अहिले सबैले सेयर गर्छ।
एक महिनाको पेन्सन नि गएको छैन,
गएको छैन गएको छैन, लाउरेको के होस् पेन्सन आइहाल्छ नि।
आधा महिनाको
इमिग्रेसन पास भइसक्यो, नेपाल इमिग्रेसन जाँदैछौँ। कस्तो गर्मी भएको अहिले त यहाँ त, ओ my God, कस्तो लाग्यो। फुपू वेटिङमा छौँ। थकी थकी देख्नुभएको छ त फुपू, थकी थकी देख्नुभएको छ त।
घुँडा दुखेर
इमिग्रेसन पास भइसक्यो, ह्याप्पी हुनुभयो होला नि।
पास लिएर बसेको अवस्था।
ओके, कति धेरै मान्छे छ। म चाहिँ यहाँ छु। हाम्रो मनोज भाइ चाहिँ त्यहाँ फोनमा कुरा गर्दैछ, बिजी छ busy. Thank you so much. आमा हाम्रो त एयरपोर्टमा पुरा के भन्छ waiter. Oh my god, thank you so much. हाम्रो टिम।
कफी लियौँ ल, बहिनीले स्पोन्सर गर्नुभएको। कस्तो तातो सुगर यहाँ एड छैन? छैन क्या। लिनु ल पक्नै। इमिग्रेसन पास भएर पनि अब जान लागेको प्लेनमा चढ्नुलाई। Going to Hong Kong, see you Hong Kong.
See you.
कस्तो आउँछ भने राम्रो आउँछ? कति नम्बरबाट हुँदैन हामी जाने?
4मा।
कहाँ जानुभयो? मलाई हजुरहरू पनि ल अर्जुन दाले गर्नुपर्छ मेन, फेरि ब्याग हराउनुहुन्छ है। अर्जुन दाले ब्याग चाहिँ पुरा त्यहाँ इमिग्रेसनमै छोडेर आउनु भएको रहेछ। ब्याग हेर्नुपर्छ। मैले भिडियो गरेको थिएँ नि, त्यो इमिग्रेसनसँग ल्याउनु भएको, जुत्ता लगाउने टाइममा छोड्नु भएको रहेछ। ब्याग हेर्नुपर्छ ब्याग। ल यहीँ हो। फेरि हाम्रो साथीहरू त माथि अगाडि पुग्यो त, दाइहरू त। चाहिँ फाइनल्ली प्लेन चढ्न लागेको गाइस। यहाँ हुनुहुन्छ हाम्रो भाइ, हेलो गर्नु न। हेलो मनोज भाइ, भेना हेलो, फुपू hello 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 hello, see you Hong Kong. ल अब फ्लाइट चढेँ प्लेनमा, क्याफेमा। ओ कति जाने जाने, ओ कति थाहा। Finally 62D. Sorry. 62. Finally प्लेनमा पनि चढ्यौँ होइन दाइ? कस्तो भइरहेछ? हेलो हेलो फुपू, फुपू
हेलो, नमस्ते।
नमस्ते। यता दाइ, सोल्टी दाइ हेलो।
हेलो दाइ, हङकङमा गएर रमाइलो गर्नुपर्छ।
ल है, ल ल हेलो भेना भाइ त अगाडि छ। ल हाम्रो ग्रुप
हेलो नमस्ते हङकङ। हामी चाहिँ हाम्रो चलचित्र खेल्चा लिएर हङकङ जाँदैछौँ। हाम्रो चाहिँ यही आउँदो 30 नोभेम्बर हङकङको यमताई हलमा साँझ 6 बजे हाम्रो प्रदर्शन हुँदैछ।
यो म तयारमा।
सम्पूर्ण हङकङवासीमा हामी यही भिडियो मार्फत एकदमै तपाईँहरूलाई चुलै निम्तो दिन चाहन्छु। हाम्रो प्रतिमा बहिनीको अब सायद उता हङकङ जाने बित्तिकै यो के अरे भ्लग चाहिँ आउँछ, तपाईँहरूले यो भ्लग हेर्नुपर्छ पनि। हाम्रो फिल्म चाहिँ 30 नोभेम्बर हङकङमा सुहाउँदैछ। यहाँहरूको उपस्थितिको एकदमै आशा गर्दै यहाँलाई सम्पूर्णलाई, हङकङमा सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
Thank you.
嘅電子用品攝咗喺座位裏面，請唔好擅自調校座位。
ल फुपू भदिनीको हङकङको यात्रा एकदम शुभ शुभ होस्।
अनुहार।
ल फुपू
अब अनुहार हेर्न अनुहार।
फुपू भने नि नयाँ बेड भएर होटलमा सुतेकै छैन होइन, त्यही भएर आँखा रातो भयो।
रात अब लगेर सुत्ने हो।
ओके ल अब हामी त चढ्यौँ प्लेनमा।
This is a non-smoking flight. Smoking or using e-cigarettes anywhere in the aircraft.
प्लेनको टोइलेटभित्र म चाहिँ यस्तो हुन्छ है, यस्तो क्युट हुन्छ क्या टोइलेट, हेर्नु न सानो चिटीको बनेको। अनि यो ह्याङ्गर्सहरू, न्यापकिन यहाँ हुन्छ, पुस गरेर फोहोर पार्ने यस्तो छ ढोकाको। त्यही हो। अब खाना खाने टाइम भयो, यस्तो छ।
सोधे।
फुपू चिकन खान हो? ल खानुहोस् खानुहोस् फुपू। दाइले के खान लिनुभएको दाइ?
मैले ल्याम्प
ल्याम। ओके। भेनाले कुन लिनुभयो? ल्याम हो? ओके, ल्याम मिठो हुन्छ।
ल्याम्प मिठो हुन्छ।
त्यसो उस गर्नु होला। म चाहिँ मुभी हेर्दैछु है साथीहरू, बनारस मुभी होइन, बनारस मुभी चाहिँ हेर्दैछ। Juice, mix juice, orange juice yeah. Thank you.
Thank you. आयो मेरो चिकन खाना हो। ए यो त फ्रुट्स, ए फ्रुट चिकन खाना पनि छ। Thank you. कस्तो क्युट हौ। Apple juice.
यो चाहिँ हाम्रो प्रतिमा बहिनीले आज चाहिँ क्याथे एयरलाइन्समा चाहिँ चिकन खान मन पर्यो भने चिकन खान रोज्नु भयो।
चिकन खाना
मेरो चाहिँ यहाँ ल्याम्ब भयो सानो उसमा मुभी यहाँ आएको बनारस हो कि बनारस भन्ने मुभी हेर्दैछ।
मुभी हेर्दै, बनारस मुभी हेर्दै कस्तो क्युट हेर्नु।
यो चाहिँ हाम्रो टोलीहरू यता छन् है। यो चाहिँ स्पन भयो। अब टर्न हामी खाँदैछौँ चट्ट लाएर होइन, चट्ट लाएर खाँदैछौँ होइन। यहाँ हाम्रो एयर होस्टेस
ल इष्टमित्र मिठो मिठो मेरो पेटभरि खायौँ ल क्याफेको खाना।
ल
Thank you guys. Movie हेर्दै खाना खाँदैछौँ। खाना ल खानु, ल्याम खानु होइन हजुरको? ल खानु खानु। फुपू कस्तो छ खाना? बाई फुपू।
चेयर्स है।
चेयर्स भेन मेरो त। चेयर्स चेयर्स फुपू। Apple juice. Flight CX0640 Kathmandu to Hong Kong. अब हामी चाहिँ हङकङ एयरपोर्ट आइपुग्नै लाग्यो, आइपुग्नै लाग्यो।
22 मिनट हुन्छ।
अब चाहिँ ल्यान्ड हुने बेला भयो। यहाँ यसरी लोकेसन हेर्दै आउन पाइन्छ, यसरी जुम गर्दै है। ड्याङ्ग यहाँ एयरपोर्ट आइपुग्यो।
We will shortly be arriving at Hong Kong International Airport. Please return to your seat and the upright position and flashing signal.
अब सिधा आउनु रे। अब Hong Kong आइपुग्न लाग्यो, land हुने बेला भयो।
Stow your table and store your hand baggage, loose items and larger devices such as a laptop.
फुपू
Thank you. Cabin crew to landing check, please.
Finally land भयो, एकछिन ल्यान्ड भयो। र कपालै जिन्द्रिङ्ग भयो। कहाँ कहाँ गयो मेरो साथीहरू? म पछि पछि भएँ क्या हौ। हामी हङकङको एयरपोर्टमा ल्यान्ड भइसक्यौँ। ग्रुपिङहरू पुरै छुट्यो, कोही अगाडि कोही पछाडि। होइन फुपू, फुपू शेष हुनुभयो बिचरा।
Morning Hong Kong, good morning.
Good morning Hong Kong, welcome to Hong Kong भनेर लेखेको छ। यस्तो छ, मलाई पो देखेन क्या र मेरो लगेज यसरी देखाउनु पऱ्यो। आँखै रातो भयो त होला निन्द्रा नपुगेर। तपाईँको टोइलेट लागेन फुपू?
त्यसरी जान्छ अहिले मैले टोइलेट नआएको भाइ
कहाँ जानुभयो हाम्रो टोली? छुट्टिएला नि छ होला, हुन्छ।
उतै छ होला नि है।
हामी अहिले लगेज लिने ठाउँमा छौँ, नम्बर 3मा। मेरो त कति छिटो आइहाल्यो कि लगेज पनि, ट्याक्कै मान्छे नि आइपुगेको, लगेज नि झरिहाल्यो। यस्तो छिटो हुन्छ काठमाडौँमा त कुरेको कुरै गर्नुपर्छ, एकैछिनमा आइहाल्यो।
अघि
ठिक छ भएन, कस्तो फिल भइरहेछ हङकङ?
यो चाहिँ हाम्रो हङकङ हो नि त।
हङकङमा पाइलट त
धन्यवाद।
कस्तो फिल भइरहेछ?
230। पहिला चाहिँ यस्तै भिजिटरमा आएको, अहिले चाहिँ फिल्म लिएर आउँदाखेरि एकदम गर्व उत्साह भइरहेको।
ह्याप्पी अर स्याड? यसो आएर ठिक छ ठिक छ। ल नसुतेर जिन्द्रिङ्ग भयो कपाल खिन्द्रिङ्ग, मान्छे खिन्द्रिङ्ग, बमिट आउला होला जस्तो।
आहा, त्यस्तो नभन नि मेरो साली,
आम्मा अलिक गाह्रो भयो।
यति राम्रो साली पनि यार।
आहा हो र, साह्रै राम्रो।
मेरो साली यार।
भेनाको नजरमा मात्रै राम्रो देखेँ, के गर्नु त। सिङ्गल सिङ्गल सोल्टीहरूको नजरमा राम्रो देखे पो।
है।
तपाईँ त उता जानु अरे नि त, तपाईँ काम छैन अरे नि त। हामी चाहिँ अहिले एयरपोर्टको बर्गर हाउसमा बर्गर खान लागेको खाजा होइन फुपू?
गुड मर्निङ हङकङ है। हामी राम्रोसँग सेफली आइपुग्यौँ। सबैजनालाई नमस्कार। हङकङवासी सम्पूर्ण हाम्रो इष्टमित्रहरूमा चाहिँ नमस्कार। छ्याजालो, see you soon.
अब एकछिनमा भेटिहाल्छ, तपाईँ उता आउनुभएको छ उता पर पर भेना के हो र टाढा टाढा जाने
अब एकछिनमा के हो?
के हो र
9000बाट राखेको
अब मैले चाहिँ मिल्क कोल्ड कफी र नम्बर 2 को चिकन बर्गर मगाएको छु। अनि सायद त्यहाँ आइपुग्यो होला, धेरै जाला भएर के के छ दाइले ल्याउँदै हुनुहुन्छ। ल आइपुग्यो, यहाँको बर्गर त यस्तो पो हुँदो रहेछ। अनि कफी, फुपूको कफी, मेरो चाहिँ चिकन बर्गर, कोल्ड कफी चाहिँ नाइस दाइ। ल thank you. ल हुन्छ। चिकन बर्गर ल अब खान्छु। चेन्ज गर्न जानुभएको छ?
के हो मेरो त्यो? मेरो खानेकुरा के हो?
ल खाएको। ल तपाईँ के खानुहुन्छ त?
यो हो। हुन्छ त म टन्नै छु भाइ, म त भात खानै मन लागेन।
मैले यो
ल चिनी यहीँ सेकेर पठाएछ।
पहिला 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 गर्थेँ, आजभोलि चाहिँ बानी पऱ्यो अलिक।
पहिले पनि देखेको खै, तपाईँलाई मैले पहिले पनि देखेको क्या, पहिले नै।
कोल्ड कफी आयो।
अस्ति नै आउने भनेको तपाईँहरू क्यान्सल भएर है।
दाइ ल मेरो भिडियोमा welcome छ ल हजुरलाई पनि। नमस्ते, thank you for the coming. हाम्रो लागि welcome गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद।
भयो, हामीलाई कोही बिचमा कोही प्रब्लम भएन। र चाहिँ मेरो डेस्टिनेसन भनेको तपाईँहरूलाई यहाँ उतारिदिने हो, मेरो जिम्मेवार। सकुशल आइपुग्यो, एकदम ह्याप्पी छु। र बेस्ट विसेस। अब हाम्रो मेन डेस्टिनेसन भनेको हाम्रो प्रोग्राम सक्सेस गराउनु हो। त्यहाँको लागि हाम्रो रितेपानी समाजबाट पनि हाम्रो सरहरू आउनुभएछ, यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँहरूको वेलकमको लागि यहाँहरूको साथ सपोर्ट माया सद्भावले गर्दा हामीलाई ऊर्जा मिलेको छ। र म त खास एउटा पुल मात्र हो, वास्तवमा यसको फुल्ली क्रेडिट चाहिँ हाम्रो अनिल भाइलाई जान्छ। मोस्टली यहाँबाट सुरु गरेँ। Welcome छ हाम्रो सञ्जय भाइ। है दाइ, नेपालबाटै आउने हुँदैन, तपाईँलाई स्वागत गर्ने यस्तो पनि गर्छ ल है। ल अनिल भाइ, बेस्ट अफ लक। हेलो क्रिस्टिना, तिम्रो हङकङ बसाइ एकदम गीत राम्रो हुन्छ। हामी सबैलाई आता नपुगी हामी है सर।
ओरिजिनल रहेछ है, ओरिजिनल पो रहेछ।
हुँदैछ
दुइटै समातिदिनु
धन्यवाद। धन्यवाद।
अब फोटोहरू है, फोटोहरू ल हाम्रो भाइबाट है, फेरि त्यहाँ नि भिडियो गरिदिनुहोस् त।
धन्यवाद मेरो भाइ।
यो त अलि यो त एन्टी आएछ कि अलि अँधेरो आएछ।
हामी चाहिँ अब इन्टरनेसनल एयरपोर्टमा आइसकेर खाजा पनि खाइसक्यौँ र अब जान लागेको। रितेपानी तमु समाज हङकङले चाहिँ welcome गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र specially thanks to master Ganesh Gurung दाई अनि अमृत गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको धन्यवाद हामीलाई रिसिभ गर्न।
सबैजनालाई धन्यवाद हामीलाई welcome गर्न आउनुभएकोमा र सम्पूर्ण हङकङवासी चलचित्र प्रेमी महानुभावज्यूहरूलाई 30 तारिक साँझ 6 बजे यमुता कम्युनिटी हलमा
ए केही फिल्म
केही फिल्म हेर्न आइदिनु हुन विनम्र अनुरोध गर्दै जय कुइसा, see you soon, bye bye guys.
आइदिनु होला। See you, bye bye guys. चाहिँ हामी अब उता जान लागेको जोर्डनतिर र मेरो आमाको घरतिर। हामी कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। Thank you, यस्तो राम्रो फुल दिनुभएकोमा। अस्तिका र मेरो ट्रली चाहिँ दाइले गुडाइदिनु भएको छ, अमृत दाइले। भाइ हिरो पनि है त, सबै छुट्यो। अहिले चाहिँ हामी तिनजना मात्रै यता जाँदैछौँ। उता नेपालबाट आएको चाहिँ अमृत दाई, भाइ अनि म। ल यस्तै छ, सबै छुट्यो अहिले। अब सबै आफ्नो आफ्नो आफन्तका, त्यसैले। अब त कति धेरै भएको है भाइ मान्छे, अघि त कोही थिएन, सुनसान थियो, हामी बिहानै आइपुगेर।
बिहानै
राम्रो देखेको अर्को एयरपोर्ट त यस्तो क्लियर दामी छ। ल दाइ र भाइलाई म एकैचोटि मैले पो welcome गर्नु पर्ला जस्तो छ। Welcome to HK भाइ र दाइले रे नि त अझ। कस्तो रमाइलो भएको। फेरि हाल्नु फेरि दाइ कहाँ जानुभयो फेरि?
आउनु यही बाटै हो।
यहीबाटै हो। ल हाम्रो अब जोर्डन जानको लागि भेन सामानहरू लोड गर्दै हुनुहुन्छ अमृत दाइले, अर्जुन दाई, मनोज भाइ। यहाँ छ सामान, अब जोर्डन गएर भेट्नुपर्छ।
हाम्रो प्रतिमाको भ्लगमा सबैलाई स्वागत छ।
भ्लग त हुन्न होला, गीत बजाएपछि चाहिँ यो त हुन्न होला।
सब्सक्राइबर 1 मिलियन पुग्ने भयो त यार।
हुन्छ।
सब्सक्राइब गर्नु पर्यो ल।
वाह कस्तो राम्रो फुल हौ, my God. ल हामी चाहिँ अहिले एयरपोर्टबाट जोर्डन यामा दाइ घर जाँदैछौँ।
ओ आना
कता कता हो दाजुभाइहरू, यता देखाउन पऱ्यो।
के भयो?
Hi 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 everyone.
Nepali हुँदो रहेछ सबै सँगैसँगै जाने है।
फोन गर्नु न, फोन गर्नु। अर्जुन गुरुङ, मनोज गुरुङ। ल है, हामी चाहिँ अहिले ब्रिजमा आइपुगेको छौँ।
न्यु वान हो क्या हो दाइ?
मावन बेलुका राम्रो देखिन्छ क्या, तर यता मावन
नावन। अच्छा।
मनोज भाइ चाहिँ भिडियो खिच्न व्यस्त छ है, अर्जुन भाइ फेरि भिडियो मिलाउँदैछ है।
देखिन्छ त यहाँबाट त।
ल है, क्युसा टोली चाहिँ हङकङ आइपुगेको अवस्था। अहिले चाहिँ हामी माउन्ट ब्रिजमा जोर्डन जाँदैछौँ।
80 मात्रै रहेछ क्या त।
क्या नाइस है,
कस्तो नाइस, दामी दामी। ल हेर्नुहोस् होला हङकङको के भन्छ यो अन्डरग्राउन्डको रोड यस्तो दामी छ, tunnel, so nice, my god.
Tunnel tunnel tunnel.
तर नेपालमा नि बनाएको छ नि होइन त्यो थानकोटमा, यस्तै भएछ होला मेबी। म त गाडीमा खासै चढ्दैन, त्यही भएर मलाई थाहा छैन। अरूको देशको विकास हेर्छु दङ्ग पर्छु, मेरो देशको विकास हेर्छु छक्क पर्छु। होइन दाइ, के गर्नु यस्तै छ हाम्रो नेपाल कहिले यस्तो हुने हो।
बाइक हेर्नु, बाइक अमेरिकामा त बाइक भएको मान्छे भयो नि एकदम धनी मान्छेले मात्रै दिन्छ अरे अमेरिकामा बाइक।
ए बाइक लिएर आऊ भन्नु पर्ला यार। त्यो के अरे त्यो
बाइक स्कुटर भए त म त पुरा चलाउनु पाए त चलाउने हुन्थ्यो होला आनन्दले गाडी लाग्नु चाहिँ यसरी।
त्यो दाइहरूले के
फाइनल्ली हामी जोर्डन गुम्बामा आइपुग्यौँ। कता जानुभयो मेरो आमा? कस्तो हो माया तिमीसँग बसे फुलको। ल नमस्ते फाइनल आमा। ल आयो। ल
ल ल, आशीर्वाद निरोगी ल। अब हङकङको भ्रमण राम्रो होस्।
बल्ल फुल चढाउन आउनु भएको जोडन गुम्बामा।
यहाँ भर्खर त आएको म नि, यहाँ नानी थियो नि त।
ल welcome छ आमालाई मेरो भिडियो हेर्नेमा।
आइपुग्यो है, राम्रैसँग आइपुग्यो।
राम्रोसँग आइपुग्यो।
ए हजुर, ल ल ल ल बिचरा, ल ल आशीर्वाद। ल हङकङको यात्रा एकदम सफलता होस्।
म त अहिले त बेसरी ठुलो पो देखेँ त गुम्बा त।
होइन त्यो त झन्
वा
मान्छे नभएर
हङकङ आएर अब रोटी खान लागेको गुम्बामा।
के के गर्दा गन्थन र मन्थन यहाँ फेरि हङकङको सिम खोज्न पर्यो, हाल्न पर्यो, आना कहाँ त्यति भने त सजिलो हुन्छ।
कस्तो राम्रो रोटी त खानु न दाइ।
काम गर्नेलाई त जहाँबाट दोषी आउँछ कि। यो अहिले पनि हेर्नु न, ऊ मेरो यत्रो सुटकेसम्म बस्छ क्या म तैमा म न यता यो सुटकेस ल त।
बाल्ने भनेर आमाले
हङकङवासीले बाल्छ है, बाल्दैन। अब देवालबाट आएकोले बाल्न बाल्दा राम्रो है।
बत्ती बाल्ने भनेर जोडन गुम्बामा।
भगवान्को मन्दिरमा आएपछि एउटा दीप प्रज्वलन गरेर एउटा, अनि तपाईँहरूको बसाइ एकदम शुभ होस्, सफलता होस्, अनि गरेको कार्यहरू पनि सिद्धि होस् होइन।
ल कता हो मेरो आमा?
भगवान् बुद्धको आशिषले, गुरुको आशिषले
फिल्म सो राम्रो हो सिधै त।
फिल्म सो राम्रो होस्, सबै कमिटी हल फुल भइरहोस्।
कतिजना आउनु?
5जना।
पाँचजना नेपालबाट।
ल फेरि गुम्बामा यहाँ welcome. Namo Buddha धर्म सेन्टर आमाहरूको तर्फबाट, गुरुबाट, हाम्रो नेपालबाट यहाँ हङकङ पाल्नुहुने
सम्पूर्णलाई
साइलेन्स है।
सबैलाई welcome.
नमस्कार, टासिदेले। र आज तपाईँहरू नेपालबाट जाति अनुसारको जुन संस्कृति, आफ्नो संस्कार संस्कृति भनौँ, विभिन्न आफ्नो वेशभूषाहरूलाई जुन अहिले विदेशमा पनि तपाईँहरूले जुन देखाउनुको लागि चाहिँ तपाईँहरू जुन यो नमो बुद्ध धर्म हङकङमा चाहिँ तपाईँहरू पाल्नुभएको छ, तपाईँहरूलाई हङकङ नमो बुद्ध धर्म सेन्टरको तर्फबाट र हाम्रो सम्पूर्ण यहाँ स्थानीय गुरुहरू र हाम्रो कार्य समितिहरू सम्पूर्णको तर्फबाट तपाईँहरूलाई स्वागत छ। र तपाईँहरूको यो जुन उद्देश्य तपाईँहरूले लिएर आउनुभएको छ त्यसलाई सक्सेस होस्, सफलता होस्। तपाईँहरूको भविष्य पनि त्यस्तै गरेर तपाईँहरूले आउने समयमा पनि हजुरहरूको चाहिँ त्यस्तो किसिमको चाहिँ हाम्रो गुरुङ समुदायको चाहिँ खास कल्चरहरू चाहिँ के हो त भन्ने कुराहरू तपाईँहरूले चाहिँ धेरै देशहरूमा तपाईँहरूको त्यस्तो गरेर देखाउनु, त्यस्तो किसिमको चाहिँ तपाईँहरूले गर्नु सक्नु। र किन भन्नाले चाहिँ हामीले एक दुई पैसा त कमायो, तर पनि अहिले हाम्रो संस्कार संस्कृति, आफ्नो धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज चलन चल्तीहरूले चाहिँ धेरै हामी नजिक हुँदै गएको छ, अहिले हराउँदै गएको छ। हामीले हाम्रो छोराछोरीले आफ्नो भाषा छोडिसक्यो, अनि नेपाली भाषा नि यहाँ तपाईँको चाहिँ प्रायः जस्तोले चाहिँ अब छोराछोरीले नबुझ्ने त्यस्तो समय आइसक्यो। त्यो भएको हुनाले चाहिँ त्यस्तो समयमा तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ आफ्नो हरेक कुरा समय अमूल्य समयहरू पनि त्यागेर पनि यस्तो ठाउँमा आएर एउटा हाम्रो आफ्नो एउटा मौलिक एउटा तपाईँको चाहिँ जातिको चाहिँ आफ्नो एउटा संस्कार छ, त्यसमा चाहिँ एउटा तपाईँहरूले देखाउनु जुन किसिमको चाहिँ प्रयास गरेको चाहिँ हामी अति नै खुसी छौँ। र तपाईँहरूको आउने भविष्यमा पनि तपाईँहरूले चाहिँ त्यस्तो किसिमको शुभ एउटा राम्रो कार्यक्रमहरू यो हङकङ मात्रै नभइकन अब जहाँ जहाँ हाम्रो नेपालको जति पनि तपाईँको चाहिँ हाम्रो जनताहरू चाहिँ हाम्रो नेपालको चाहिँ जति पनि मान्छेहरू बसोबास गरेर बस्ने धेरै देशमा छ, त्यो चाहिँ विभिन्न देशमा तपाईँहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू भव्य रूपमा देखाउन सक्नु भन्दै हामी आज हङकङको तर्फबाट म यो नमो बुद्ध धर्म सेन्टरको प्रमुखको नाताले चाहिँ तपाईँहरूले चाहिँ स्वागत छ र तपाईँको यो हङकङको बसोबास चाहिँ शुभ रहोस् र सबैभन्दा जीवनमा चाहिँ सुख शान्ति र मान्छेको निरोगी र समृद्धि र उत्तरोत्तर प्रगति साथ र हामीले चाहिँ आफ्नो धर्मलाई आफ्नो पहिचानलाई चाहिँ हामीले कहिले हराउनु हुँदैन, आफ्नो पहिचानलाई चाहिँ हामीले कायम राख्नुपर्छ। हाम्रो छोराछोरी नाता नातिनी त्यही सिकाउनुपर्छ। किन भन्नाले चाहिँ आफ्नो पहिचान भएको, आफ्नो धर्म पहिचान भएको आफ्नो जातिको कुरा आउँछ, जातिको कुरा आए पनि संस्कारको कुरा आउँछ, भाषाको कुरा आउँछ। जब बरु धर्म नै हराए पनि चाहिँ हाम्रो जातिको कुरा हराउँछ, जाति हराए पनि सबै संस्कार संस्कृति परम्परा रीतिरिवाज चलन चल्ती सब हराउँछ। त्यो हराइसकेपछि चाहिँ भोलि पर्सि चाहिँ त्यही हो। त्यो भएको हुनाले चाहिँ तपाईँहरूलाई जुन किसिमको गर्नुभयो त्यसले सक्सेस होस्, सफलता होस् भन्दै अब एउटा तपाईँहरूको जुन कार्यक्रमले चाहिँ एउटा सफलता होस्, को आउनुहुन्छ अगाडि तपाईँहरूको चाहिँ जुन किसिमको यो तपाईँहरूलाई चाहिँ विदेशी लिएर आएको छ, त्यसलाई एकदम सफलता होस्, सक्सेस होस् ल है। वर्ष वर्ष
बाबु ल नवबुद्ध धर्म सेन्टरको आमाहरूको सबैको आशीर्वाद है बाबु। ल तपाईँ निर्माता भएर धेरै लगानी गर्नुभएछ, तपाईँलाई सधैँभरि यस्तो सबैबाट प्रशंसा मिलोस्, तपाईँले गरेको कार्यहरू सिद्धि होस् है।
अलि नजिक हुनु।
ल अलिकति मात्रै सम्झना है। ल
वर्ष
ल मेरो बाबु, हङकङमा welcome छ, निरोगी हुनु, तपाईँहरूले गरेको कार्यहरू सिद्धि होस् है। सधैँ खोज्ने सबैले खोज्ने मान्ने होस्। हाम्रो यो आफ्नो जातीय संस्कारलाई पनि एकदम राम्रोसँग जोगाउँदै आइराखेको छ, सधैँभरि यसरी जोगाउनु सकोस् र एकदम प्रशंसा मिलोस्, देश विदेश जाने मौकाहरू पाइराखोस् है बाबु। ल निरोगी त हौ।
अमृत भाइ
ल हाम्रो बाबु के नाम रे?
मनोज।
ल ल
यो लाम्छाने
ल हाम्रो मनोज हिरो, सधैँभरि मनोज गुरुङको अब प्रशंसा सुन्नु पाओस्।
ल हाम्रो नवबुद्ध आमा समूहका अध्यक्ष आदरणीय दिदी पदम कुमारी गुरुङज्यूद्वारा हाम्रो हिरो मनोज गुरुङ लगायत सम्पूर्ण टिमलाई चाहिँ फुलमाला छातासहित लाइसी रातो लिफामा लाइसी सहित स्वागत सम्मान कार्यक्रम हुँदैछ।
गुरुङ फिल्मको हिरो एकदमै टप हिरो भनेर एकदम सबैले चिन्ने, सबैले बुझ्ने, अनि बाबुले गरेको फिल्महरू सबैले मन पर्ने होस् है। ल सधैँभरि यस्तो प्रशंसाहरू मिलिराखोस्, देश विदेश जाने मौकाहरू पाइराखोस् है बाबु। म
हाम्रो कार्यक्रम सफलको लागि यस संस्थाको अध्यक्ष आदरणीय दिदी पदम कुमारीद्वारा छाता फुल र रातो लाइसी सहित हाम्रो प्रतिमा गुरुङलाई आमाले
बाबुलाई लाउने हो यता यता। ल मेरो छोरीलाई ल सधैँभरि चाहिँ अब यसरी देश विदेश घुम्नु पाओस्, अब युके नै जानु पाओस्, एकदम राम्रो जीवनमा एकदम कुरा मिल्ने, मन मिल्ने ज्वाइँ एउटा
हङकङको स्वागत गर्दैछ। ल छिट्टै छिट्टै
म मैले
है।
म
अनि यो प्रतिमा गुरुङ र पदम कुमारी आमाको के नाता छ भन्ने कुरा प्रायलाई थाहा छ।
मैले
अनि मेरै छोरी हो, मैले जन्म दिनु पर्दैन होइन, उसको चाहिँ भविष्य उज्जवल होस् है।
हो नि।
आज यो नवबुद्ध धर्म सेन्टरमा दिएको आशीर्वादले सधैँभरि तिम्रो भविष्य उज्जवल भएर तिम्रो चिताएको पुगोस्। भयो भयो। अर्को खाम म नेपालमा खाम।
खाएँ खाएँ
हाम्रो खाता लगाइसक्यो सबैले,
लगाइसके यहाँ एउटा फोटो खिच न, यो फुल जमा
एउटा भाइ मात्र छुट्यो, त्यो भाइ उहाँ चुनाव बस्छ, पछि भेटाउँछ होइन। मेरो त पर्दैन,
पछि भेटाउँछ है।
किन
पर्दैन।
आबर्दे ङिलाम।
होइन फुलहरूलाई उस गरिदिनु न बरु, ए खाता एकपल्ट लगाइदिनु न यहाँ बाबु। गणेश ल यो पल्ट खाता लगाइदिनु त। ए भाइ जुनलाई खाता फेरि
ल स्पोन्सरहरू चाहिँ को स्पोन्सरहरू?
आजको निर्माताहरू
होइन कार्यक्रमको कार्यक्रमको निर्माता त अब उहाँ आउनुहोस् न सर, आउनुहोस्। हङकङमा जुन
अब आमाहरूबाट वेलकमिङ सकेर खाना खान लागेको।
सबैले एक एक गाँस खाना खाइदिनु।
खानामा दाल, दम, साग,
लखडिहाल्छ नि।
ल गुम्बाको प्रसाद खाना खान लागेको। ल खायौँ ल साथीहरू। आथेले पठाइदिनु भएको चाहिँ छोडेछौँ क्या। आमा मेरो ब्याग लगेज बोक्दै बोतल बोक्दै हिँड्नु भयो। मैले पो तान्नै सकेन हौ यो लगेज। मेरो फुल नि लिएर हिँड्नु भयो बिचरा। के बिके जाति बिते राम्रो भएको, मिठो नि मिठो छ क्या यो त, मुखमै बिल्लिने भयो आमा, घिउमा पोलेर होला है। घिउ चाहिँ नेपालबाट ल्याएको।
यो यहाँको रोटी त यो हङकङ भोलि नि के अरे एकदम छ।
आमाको मन्दिर कहाँ घर आइपुग्यो अब। यस्तै छ, राम्रोसँग आइपुग्यौँ हङकङ। आमा ए
तेल खाएको यो।
ल अब घर आइपुग्यौँ। आज एकदमै रमाइलो भयो, राम्रोसँगै आइपुग्यौँ हङकङ। तपाईँहरूले भिडियो मार्फत नै देखिसक्नुभयो होला। पछिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. इङ्ग्लिसमा भन्नुपर्दा यसरी नै माया गर्दै गर्नुहोला। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. अनि अब भोलितिर हङकङ घुमेकोहरू पनि म भ्लगमा ल्याउने छु। अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु, यहीँ भ्लग एन्ड गर्न चाहन्छु। See you soon, love you all, bye.